कहाँ पुग्ने पनि मेरो विचारमा सबैलाई थाहा हुन्छ जस्तो मलाई लाग्दैन। कोही त्यहीँ पुग्छु भनेर आजभन्दा 20 वर्ष अगाडिको एलन मस्कलाई त्यहाँ कहाँ पुग्छ भनेर सोधे भएदेखि उसले भन्न सक्थ्यो जस्तो मलाई लाग्दैन, होइन। तर जुन स्टेजमा छौँ त्यसबाट चाहिँ हामी छौँ, त्यसबाट एक स्टेप बेटर गर्न खोज्ने। अब एलन मस्कलाई सोध्यो भने मेरो विचारमा ऊ आफ्नो प्रिन्सिपलमा चाहिँ पहिलेबाट क्लियर थियो होला कि सायद अब म चाहिँ ह्युम्यानिटीको लागि यो गर्छु, होइन, अथवा स्पेसको कुराहरू कुनै एउटा स्टेजमा क्लिक भइसकेपछि लागि गर्छु भन्ने थियो। तर कसरी गर्छु, कहिले गर्छु, होइन, पार्टनर लिएर गर्छु, कस्तो खाले कम्पनी खोलेर कहाँ कम्पनीहरू क्वार्टर्स कहाँ राख्छु, त्यो कुरा त उसले प्लान गरे हुँदैन नि त। त्यो चाहिँ अब जस्तो एक दुई वर्ष अगाडि ट्विटर किने अरे, होइन, एक दुई वर्ष, एक वर्ष कति भयो।
Twitter,
अब आजभन्दा 10 वर्ष अगाडि सोधे उसले ट्विटर किन्छु त भन्दैन थियो नि त, भन्थेन नि, होइन।
भन्थेन,
उसलाई चाहिँ के थियो होला भने त्यो सोसियल मिडियाको चाहिँ पावर थाहा थियो होला, होइन, यसले गर्न सक्ने इन्फ्लुएन्स, यसले गर्न सक्ने पोजिटिभ चेन्ज अथवा के थियो, त्यो कुराहरूमा चाहिँ उसको त्यो ब्रोडर प्रिन्सिपलमा चाहिँ मेरो विचारमा he was always clear, होइन।
पावर थाहा थियो होला, यस।
के के आउँछ भन्ने कुरा चाहिँ त्यो लाइफमा हुँदै गएपछि भोलि एक दुई वर्षपछि he might say that buying Twitter was a wrong decision भन्नु पनि सक्छ नि त, होइन, त्यो नि हुनसक्छ।